हिँड्दै आउनु ल। अहिले एक्लै आएको बेला चाहिँ यति राम्ररी फुल फुलिराखेको रहेछ। अङ्कल त अनि जमानामा धान नाचेकै पर्नु भएछ त अनि।
यो उखु चाहिँ सबै मेरो बेलासारा भएको छ, अबदेखि त नरोप्नु हो।
त्यस्तो अन्याय चाहिँ नगर त मलाई। हेलो सेबारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ रेडी पनि भइसकेको छौँ अनि गाडी पर्खेर बसिरहेको छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। मैले चाहिँ अङ्कललाई कल गरेको थिएँ, गाडी आइपुग्न लाग्यो भन्नुभएको थियो, त्यही भएर घरबाट निस्केर बाटोमा बसिरहेको छौँ। कति बेला चाहिँ गाडी आउँछ र कुदेर गएर सिटमा बसौँ भनेर रेडी भएर आज चाहिँ म आमा नानी जाँदैछौँ। फाइनल्ली गाडी पनि आइपुग्यो, अब चाहिँ जानुपर्ने हुन्छ। छिटो आउनु आमा, चढ्दै गरौँ हामी जाऊँ न। हामी चाहिँ फाइनल्ली दमक बस स्ट्यान्ड पनि आइपुग्यौँ। अब चाहिँ यहाँनिर कोसेलीहरू किनेर जानुपर्ने हुन्छ। गाडीले ढिलो गरेर हो नि आज, 2 घन्टा हेरी गाडी पर्खेर बस्नु पर्यो घरमा। मामा पो
आमाको पनि अनलाइन गयो।
खाऊ खाऊ लु, सुन्तला खाऊ यस्तो जाडोमा। मामाहरूलाई पैसा दिए, पैसा दिइसक्नु भयो?
सबै दिइसक्नु भयो। आमाको अनलाइन जाँदैन नि।
भयो। किन अनलाइन पनि राख्नु नि मामा, सजिलो हुन्छ त।
होइन, आमाले पनि मन नपराउनु, मलाई पनि मन पर्दैन।
मन पर्दैन
नखत मात्रै मन
भन्ने जस्तो नोट नबोकी आयो भने त्यहाँ त काम छैन त हजुर। खाऊ लु।
ए नमस्ते नमस्ते।
हामी चाहिँ अब यहाँबाट सिटीमा चढेर जानुपर्ने हुन्छ। लु चढाउ त जाऊ।
पर्छ नि घरमै।
किन बस चाहिँ पुरा प्याक रहेछ क्या, त्यही भएर। आमा कति अप्ठ्यारो हो।
हेर्ने सेर्ने सकेको, हेर्ने सेर्ने त सकेको है भाइ।
नहेरी जामै लु अङ्कल, धेर नहेर्नु।
नहेरी हेर्ने सेर्ने हुन्छ सकेको।
हजुर हाम्रो आमाले हेर्नै छैन सक्नुभएको अरे।
त्यत्रो 500 रुपियाँ चिनजान गरौँ न त हौ। अलिअलि पछाडिबाट चिने चिने यस्तो पनि लाग्यो।
चिनजान गर्नु अरे हौ हाम्रो आमासँग, पछाडि हेर्दाखेरि चिने चिने जस्तो लाग्यो अरे। जमानामा हात समातेर धान नाचेको होला।
प्यारी समझ गई।
हेर हाँस्नु भएको खुसी भरे बाउलाई भनिदिन्छु गएर।
नभन्न, डिभोर्स दियो भने बुढेसकालमा कहाँ जानु म?
डिभोर्स दियो भने खै नि त कता जानुहुन्छ। हामी चाहिँ फाइनल्ली डुडामारी पनि आइपुग्यौँ। अब चाहिँ यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ।
अब फेरि हामी अहिले फेरि फिर्ने।
फेरि पनि के भन्छ, अङ्कलको नम्बर छैन, त्यत्रो टाढाबाट आइजेलमा त। ल जानु ल अङ्कल, राम्ररी गएको। अब हामी चाहिँ लु जाऊँ कोसेली बोकेर। ल ल ल अङ्कल जानु।
ल ल।
आमा अङ्कल त अनि जमानामा धान नाचेकै पर्नु भएछ त अनि। कति वर्ष पछाडि भेट भयो अरे। पहिले जमानामा नि हाम्रो आमा कति राम्रो हुनुहुन्थ्यो अरे, आमाले भाउ नै दिनुहुन्न थियो अरे। अहिले त दिनुहुन्न होइन आमा? जे होस् हाम्रो आमा कडा हो जमानाको, साह्रै राम्रै हुनुहुन्थ्यो भन्दै कुरा गरे गरे हुनुहुन्छ क्या अङ्कलले।
के चियाको?
यताबाट हेर्दै हुनुहुन्छ ठुली आमाले।
के चियाको?
हामी साथीहरू, म चाहिँ अब हजुरहरूलाई भनिहाल्छु होइन, हामी चाहिँ ठुली आमाहरूकोमा आएको है आज।
म त भनेपछि मर्नै छोड्छु। छिरिन्छ हाँस तँ बोजूलाई देखेर हाँस्न, आमालाई देखेर।
आमालाई चाहिँ भेट्नु मन लाग्यो अरे दिदीलाई, अनि त्यही भएर आएको।
आमा आइम भन, हा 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 गर्न।
जाम्लो यता चाहिँ सिटी छिर्दैन नि त, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै आउनुपर्ने हुन्छ अलिकति।
आमा आइम अरे।
अर्को बाटोबाट त आउँथ्यो तर
त्यहाँबाट सिटी खोज्दा खोज्दा गरेर आएको तिमी पुरानो जमाको तन्देरी रहेछ।
घुरेर आएको।
मैले त तन्देरी सन्देरी नभनेको, उसले त साह्रै राम्रो देखेको अरे, मन पराएको।
सुन्दै हुनुहुन्छ कुरा? बाउसम्म चाहिँ यो कुरा नपुगोस् है फेरि, भरे भिडियो हेर्नुभयो भने त बिजोक हुन्छ तपाईँको।
सानोवाला
ल्यामा सेवारो है।
त्यो मुला।
सुन्नुहुन्छ हौ अङ्कलले फेरि कहाँ अघि चाहिँ गफ गरेर पुरा अहिले चाहिँ मुला अरे।
होइन, आउँछु न भने आउने मान्छे
हामी सरप्राइज हो नि त, नभनी आउँछौँ हामी हो।
आयो।
ल तिमी चाहिँ अघि पुगिहाल्यौ माथि।
होइन, बस मुढातिर।
हुन्छ ठुलो आमा बस्छु नि। म चाहिँ चना खानु थालेँ साथीहरू, अलिअलि घाम लागेछ। आमा ठुलो आमाहरूको चाहिँ पुरा गफ चल्दैछ जमानाको कुराहरू। यहाँ चाहिँ कति राम्रो राम्रो फुल रोप्नु भएको रहेछ ठुलो आमाले। यसले सानो बोटमा पनि कति मजाले फुलिरहेछ। भाले फुल भन्थ्यौँ हामी चाहिँ, अहिले चाहिँ के भन्छ को नि, इङ्ग्लिस नाम निस्क्यो होला नि यसको पनि। कति राम्रो कुकुर र बिरालो। वाउ, सेम सेम कलर छ त अनि तिमीहरूको त। खै ह्यान्डसेक ह्यान्डसेक, आदु आदु।
गुड। बिरालो पनि कति राम्रो हो। धन्न मैले नानीको चेन्ज गर्ने लुगा चाहिँ ल्याइदिएछु। ए आउने बित्तिकै कुकुर तानेर हिँड्नु थाल्यो। ला कुकुरले लडायो। तिमीभन्दा बलियो त कुकुर सेजुन। ओके लु राखिदेऊ कुकुरलाई। अब नाम थाहा छैन त्यही भएर कुकुरै भनेको अहिले।
यो उखु चाहिँ सबै मेरो बेरासारा भएको छ, अबदेखि त नरोप्ने हो।
उखुले बेरा भत्काइदियो ठुलो आमा।
अँ हो नि।
बेरा फेरि उही रहेछ दर खालको, हावा आयो भने उठाएर हाम्रो घर ल्याउँछ, खोज्दै आउनु होला।
अँ बेल छैन, बेल कस्तो छ त खाएकै छैन सबै बाँडे रहेछ त सबै।
मिठो छ, चाख्नु भएको छैन? ए
कहाँ अल्छी हो कस्तो खप्पर।
जनै लगाइदिइरहनु भएको रहेछ। अनि पल्लोपट्टिबाट हो निकाल्ने चाहिँ। सुपारी राख त ठुलो आमा, कसले झारिदिन्छ मलाई?
खाने ल कसले झारिदिन्छ अहिले, कोही आउला कि।
अँ ल यता पनि थोरै नै छ हौ।
कस्तो बाङ्गो काटेको
मान्छे नि हाम्रोमा बाङ्गे हुन्छ नि, त्यही भएर कहाँ सिधा काट्नुहुन्छ त।
तमला सिधा।
टोक्दै टोक्दै जानुपर्छ अब सिटीमा बसेर। ल कति ठुलो एउटा फुलको रुख छ नि त, अनि मैले चाहिँ फुल टिपेर कानमा इयरिङ बनाइहालेँ। यो टिपेर शिरबन्दी लगाइदिउँ क्या। नयाँ खालको टप लन्च गरेँ मैले चाहिँ आजदेखि। कति ठुलो बोट छ आमामै, देख्न सक्नुहुन्छ साथीहरू, यत्रो ठुलो फुलको रुख। तर कति राम्रो देखिरहेछ घरमा, बिच आँगनमा फुल। कस्तो देख्यो टपले हेर्नु त्यहाँ मलाई?
कस्तो राम्रो सायो, आमामामा क्या सुन्दरी भयो छोरी,
आमामा अलिक धेर भएन अरे,
कस्तो राम्रो देखियो।
रातोले सुहाउँछ नि त फेरि मलाई।
सुहाउँदो रहेछ रातो साडी लगाएर। यसको फोटो
भिडियोहरू हेर्नु हुँदैन मेरो टिकटकहरू, म तपाईँको त हेर्छु त।
हेर्छु हेर्छु कति
अब आमाहरूको टिकटक हेर्ने जमाना आएको छ क्या, त्यही भएर हाम्रो त कहाँ हराउँछ हराउँछ। कति बेला घर जाने हो आमा हामी?
एकछिन के बसेर जाऊ भनेको तर आमा मान्दैन।
आमालाई राख्नु न यहाँनिर, गजबको काम भेटिहाल्नु भएछ। अन्डा तास्ने
ए उभिएर त भएन तातो।
दिदी पकाउने, बहिनी अन्डा तास्ने, छोरी चाख्ने,
तेल थोरै बहिनी अन्डा तास्ने। अँ
जोड्नु पर्यो नि त यतिको त होइन।
दुईटा आमाले पकाएको खाने छोरीले अहिले।
उल्टो जमानाको मुन्ना छोरी हेर्नु।
हुन्छ हुन्छ, झन् न चाख्दिनलाई पनि आयो कान्छी छोरी भन्नु न। कान्छालाई बोकेर हिँड्दैछ। आमा मुख त नचाट्नु हौ, ओ त्यस्तो अन्याय चाहिँ नगर त मलाई। ढुङ्गाले हान्छौ कसलाई? कुकुरलाई? आया नहान न। मामुलाई किस खायो भनेर छोरा रिसाइसक्यो। बेबी पो त्यो सानो बेबीलाई थाहा छैन नि त कसलाई किस खाने कसलाई नखाने भनेर। नखान हौ धेरै। चिउडो खाइदिनै पर्यो आज। रिसाएको? आया मलाई लाग्यो नि त कुकुरलाई चाहिँ होइन, मलाई लाग्यो। यो पप्पी लिएर जाउँला सेजु हामी, लगौँ न। नलाने अरे। सुन्तला खानु कि अब अन्डा चाउमिन खानु हौ?
सबै खानु, सबै थोक खानु हो, पालो पालो।
3 करोड भेट्यो भने अन्डा चाउमिन खान्छु भन्थ्यो, त्यस्तै म पनि आज 3 करोड त भेटेको थिइनँ।
नानीलाई मेरो छोरालाई, मेरो छोरालाई यहाँ कति राम्रो है, आहा कति क्युट देख्ने नि, आहा नामो कति नामो।
सानो ग्लासमा बस त लु।
लु लु
खुसी भयो आज बोजूकोमा आएर।
मसँग बस्यो भने छोराले एक दिन बिहोस भएको छ।
खुसी हुन्छ नि छोराछोरी हेरेर।
ला हो
पर्दैन हौ दिदी, म त खाँदैन।
खानु न खानु, दिदी घर आएर यसो पाहुना त खानु पर्यो होइन।
हामीले ल्याएको त
एउटा अम्मकले हेरिरहेको छ मलाई, अम्मक खानु पर्यो। तैँले मलाई नै पर्खेको होला। धुने त चलन छैन, पुस्ने हो खाने हो। आया मभन्दा छिप्पेको है क्या अम्मक त। खाइ भएन। लाउ तिमीलाई अम्बक। के भन्नुपर्छ अम्बक दिएपछि? होइन लु अगाडि जाऊँ। आमाहरू गफ सिद्धिएको छैन अझै। हामी चाहिँ सिटीलाई पर्खेर बसिरहेको छौँ, अब एकछिनमा आउँछ अनि जाने यहाँबाट होइन। ठुलो आमा के बस्नु हौ?
बस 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 बस।
बस भने बस।
तपाईँ चाहिँ नबस्ने होइन? मेरो आमा हराउनुहुन्छ, जान्छु म त त्यसो भए। आमा बसेको भए त बस्दा पनि हुन्थ्यो।
तर मलाई थाहा छ हाम्रो आमा कहीँ पनि बस्नुहुन्न भनेर, त्यही भएर दिएको मैले पनि।
बानी खराब छ नि त आमाको।
अँ अँ
ऊ भात नखाने, नबस्ने, खै के भएको भएको के?
घर जान्छु घर जान्छु भनिहाल्नुहुन्छ नि, राख्न पनि टेन्सनै। छिटो गफ सक्नु लु जा मामा। हामी चाहिँ अब लाग्यो ठुलो आमाकोबाट है। गएको दिदी ल, भोलि पछि बिहेमा आउँछु दाइको, नाच्नुपर्छ। गएको ल ठुलो आमा ल।
अरू बेला पनि आउनु नि बिबिचमा तल अहिले दाइको बिहे कहिले हो कहिले न आएको मान्छे कहिले भर्खर त जाँदैछ।
अनि मङ्सिरा भन्नुभएको होइन? ए आएको पो हो त नि, म त पुस लाग्यो मङ्सिर आउँछ भन्दै थिएँ।
What?
HK लग्दैन एकछिन।
अर्कै फर्किन्छ नि, उनीहरूलाई भाडा त हो नि।
अन्त
जामा पनि पुरा भन्नु भएन दमक चोकमा
दमक चोकमा होइन हौ, मलाई सिकुटी लिएर जानु छ क्या लाङ्साको।
पर्दैन, सुक्री लानु पर्दैन।
गएको ल ठुलो आमा, बाई बाई।
दमक चोक भनेको कहाँ? दमकमै?
जाम लु, सिटी पनि आइसक्यो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। लु
पैसा कसले दिएको? मामुले।
जाम लु, आउनु आमा।
सेवारो गरेको त सेवारो।
गएको ठुलो आमा ल, लु बाई बाई।
तिमीहरू जाऊ, म उता बस्छु ल, भोलि आउँछु ल म।
रात पर्न लाग्यो, अब चाहिँ जानुपर्ने हुन्छ छिटो छिटो गरेर। आज त घाम पनि लागेन हौ, घामै देख्न पाइएन। अहिले एक्लै आएको बेला चाहिँ यति राम्ररी फुल फुलिराखेको रहेछ। म चाहिँ एचके आइपुगेँ, यहाँबाट चाहिँ लाङ्साको सिकुटी लिएर जानुपर्ने हुन्छ साथीहरू। खै हुनुहुन्छ कि हुनुहुन्न भित्र? आधी केजी लाङ्साको जोगिदिनु ल। गोजीमा हालौँ क्या एक दुईवटा, थाहा पाउनुहुन्छ कि हुन्न?
क्यामेरा छ।
क्यामेरा छ? ए त्यसो नहाल्नु पर्यो, नभए त्यहाँ मेरो के पो अरे यहाँ ज्याकेटको यत्रो ठुलो थियो, आधी केजी किनेर एक केजी चाहिँ झोलामा हालेर लानु पऱ्यो भनेको। कसरी केजी छ?
2100।
2100? कहिले बढ्दैन घट्दैन?
बढ्छ अब अलिक पछाडि, घट्नु चाहिँ चान्स छ नि।
ए घट्ने चान्स छैन?
हजुर, अब मासु, अब यो मासु हजुर
घटेपछि चाहिँ मलाई पोस्ट गरेर ट्याग गर्नु है, घट्ने बेला भयो भनेपछि नि मलाई पनि ट्याग गर्नु ल।
हजुर हुन्छ।
यहीँ पकाएर बेच्नु ल हो यत्रो धेरै लसुनहरू, प्याज।
हजुर
आमामा कहिले बन्द हुँदैन होला नि यहाँ त?
ल, हजुर बन्द हुन्छ नि दसैँ तिहारमा, तिहारमा हुन्छ अलिक भाइ।
कहिले हुन्छ? ए दसैँ तिहारमा त आफ्नै घरमा मासु धेरै भएको हुन्छ होइन, को आइरहेको छ यहाँ खानु?
हजुर, दसैँ तिहारमा आउँदैन पनि मान्छे त्यति साह्रो।
यो चाहिँ बोकेर जाम होला एउटा, जहिले आउँदा देख्छु।
तुम्बा हजुर दामी छ।
अँ दामी छ, किनेर लान पाइन्छ यो?
हजुर हजुर पाउँछ। तिमीले बेच्नु चाहिँ गरेको छैन, तर अब
कसरी हो त्यो? एउटालाई कति पर्छ?
किलोकोलाई किलोमा 90 रुपियाँ किलो पर्छ।
होइन त्यसलाई त्यो पोकै लाएर चाहिँ कति पर्छ?
अन्त पोकामा अब 10-20 किलो जस्तो हुन्छ होला कम्तीमा पनि 20 किलो।
यो पोका बाहेक अरू नै पोका फाल्टै बनाएर बेच्न चाहिँ मिल्दैन?
हजुर
2-3 किलो 4-5 किलो भएको
तपाईँलाई तोङ्बामा पठाउन मिल्छ नि, उसमा के अरे त्यो माथि तोङ्बामा आधा किलो भयो तपाईँको।
केमा हुन्छ? ल लाङ्साको है, भैँसीको त कति खानु?
हजुर लाङ्साको चाहिँ भन्नुभएको?
अँ भैँसीकै पऱ्यो।
सरी ल। मैले त भैँसी जस्तो सुनेर।
अघिदेखि झन् बाहिरदेखि लाङ्सा भन्दै आएको म, अलिअलि लानु चाहिँ मिल्दैन भनेर सोधेको।
ए त्यो मिल्छ, त्यो चाहिँ अब माथिबाट हुन्छ नि, त्यो तोङ्बा हिसाबले मिल्छ, 100 रुपियाँ हिसाब।
ए हजुर, घाटा हुन्छ भने त के लानु है, नाफा हुन्थ्यो भने चाहिँ म लान्थेँ, घाटा हुन्छ भन्नुभयो, अब लाँदिनँ।
त्यसमा चाहिँ अलिक अब घाटै हुन्छ,
यही सिकुटी लगेर अब लोकलसँग खानु पऱ्यो नि जाडोमा है।
यसमै हुन्छ। हजुर दामी हुन्छ, मौसम पनि राम्रो छ।
तङ्बा खाइदिएला त सिकुटी सिद्धिहाल्छ,
सिकुटी धेरै लानु नि होइन
चपाउन सकिँदैन।
हो र, अलिक टमाटर समाटर हालेर दामी बनाउनु।
अस्ति नै लास्ट टाइम आएको खाएर यहाँ दाँत दुखिरहेछ, निको भएर बल्ल किन्न आएको के।
हजुर आधा केजी ल,
हुन्छ, मैले चाहिँ अब यहाँबाट आधी केजी लाङ्साको सिकुटी लिएर जानुपर्ने हुन्छ। जाडो लाग्यो, चपाउँदै सुत्नु पऱ्यो नि। कति भयो आधी किलोको?
1050।
साथी लिएर आएको बेला चाहिँ यस्तो मजाले फुल फुलेको थिएन र हरियो पातामै फोटो खिचेर गइयो। आज एक्लै आएको, क्यामेरा पक्र्ने मान्छे नहुँदा चाहिँ यति राम्रो फुल फुलिराखेको छ। मलाई पनि जहिले जेमा पनि घाटै लाग्छ हौ। म चाहिँ एकछिन पैसा पर्खिराखेको छु, यहाँ दाइले चेन्ज गरेर ल्याइदिनुहुन्छ अरे भनेर। हामी चाहिँ दमक पनि आइपुग्यौँ, अब चाहिँ फेरि यहाँबाट गाडीमा चढेर जानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ हिँड्दै आउनु ल। आउनु, को चढ्नुहुन्छ यहाँनिर? एकजना नानी सुतिरहेको छ है। अब एकजना होइन यहाँनिर तपाईँको छोरी चाहिँ बोक्ने बेला भयो। अब घर पनि आइपुग्यौँ साथीहरू, अँध्यारो अँध्यारो पनि भइसक्यो। ठुलो आमाकोमा गएर घर पनि आइपुगिसक्यौँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.